क्षेत्रको रूपमा राखेको छ र विषयगत रूपमा के के काम गर्नुपर्छ भनेर औँलाएको छ। केही हदसम्म जस्तै नेपालमै भएको होइन यो एग्रिकल्चर रिसर्च सेन्टर नार्क भनेर जसलाई हामी भन्छौँ, कृषि अनुसन्धान केन्द्र, उसले कम पानी भएको ठाउँमा कस्तो खालको धान बाली उत्पादन गर्न सकिन्छ है, अथवा फरक परिवेशमा पानीको होइन बढ्दै जाँदा घट्दै जाँदा के गर्न सकिन्छ भनेर त्यस्ता बालीहरूको बारेमा केही हदसम्म अध्ययन अनुसन्धान गरेर त्यस्ता खालका बिउहरू बजारमा ल्याइरहेको अवस्था पनि छ है।
धानको केसमा छ होइन, तर अब यो तोरीको केसमा चाहिँ छैन। त्यसमा चाहिँ उहाँहरूले हामीलाई चाहिँ सपोर्ट भएन भनेर गुनासो गर्नुभएको छ तपाईँ मार्फत त, किनभने त्यो जम्स नै त पोलिसीले चाहिँ त्यो रिसर्च गर्नै दिएन भन्ने खालको कुरा आएको छ।
क्षेत्रमा
यो फोहोरमा मैले उठाइदिएको त्यो कुरा, किनकि यो अरू कुरा अब हुँदै जाला, तर पाँचवटा मुख्य बाली यदि हाम्रो चाहिँ प्राथमिकता हो भने त्यसलाई त यो क्लाइमेटिक हिसाबले चाहिँ के असर पर्छ त्यो त हेरिदिनु पऱ्यो नि त।
अत्यन्त महत्त्वपूर्ण। हेर्नै पऱ्यो होइन, किनभने यसपालि हिउँदमा मात्रै पनि पानी अत्यन्तै कम पर्यो है। झन्डै झन्डै आजसम्म जस्तै यो नेपालमा हिउँदमा सरदर 60 मिलिलिटर पानी पर्थ्यो भने यसपालि झन्डै झन्डै 11 मिलिलिटर जति पर्यो, झन्डै 20% मात्रै पानी पर्यो। त्यसले प्रत्यक्ष रूपमा मकै, गहुँ लगायतका बालीहरूलाई ठुलो असर गर्यो। हाम्रो हिउँदे बालीले कृषिको क्षेत्रमा झन्डै 25% जति योगदान गर्दो रहेछ होइन, कृषिले पुर्याउने योगदानमा हाम्रो कुल गृहस्थ उत्पादनमा। भनेपछि त्यस्ता खालका असरहरू हामीले भोग्न त अत्यन्तै द्रुत गतिमा सुरु गरिसक्यौँ। यसमा यहाँले दिनुभएको सन्दर्भ जस्तो थप काम गर्नुपर्ने अवस्था चाहिँ छ।
किनकि अब भनौँ न मौसम पनि त्यस्तै छ होइन, डढेलो विभिन्न खालका कुराहरू, अब धेरै कुरा छन् होइन, समयको पाबन्दीले गर्दा म सबै तपाईँसँग जान सकिनँ। यद्यपि हामीले अब यो नेट जिरोको चाहिँ एउटा लक्ष्य निर्धारण गरेका छौँ।